नमस्कार। सर्वप्रथम यो तुरुन्तै हामीले खबर गर्दाखेरि पनि एकदम आइदिनु भएकोमा हजुरहरूलाई धन्यवाद। यो जिरे खुर्सानीको सिलसिलामा सानो एउटा भेटघाट गरौँ साथीभाइ सबै भनेर हो, त्यस्तो ठुलो औपचारिक प्रोग्राम केही पनि होइन। रेडियो अडियो परिवार उपेन्द्र खानियाज्यूलाई धन्यवाद। जिरे खुर्सानी चाहिँ 517 भागसम्म हामीले बनायौँ। 517 भाग भनेको करिब 5 दुने 10, 11 वर्ष हामीले जिरे खुर्सानी बनाइएछ। र त्यसबिचमा चाहिँ मिडिया हब, टेलिभिजनको बिचका केही आर्थिक लेनदेन लगायतका केही बाधा अडचनका बावजुद कार्यक्रम रोकियो र करिब करिब हामी पनि नबनाउने स्थितिमा आइसकेका थियौँ। फिल्मतिर लाग्यो, अन्त पनि लागेको थियो। अनि फेरि अहिले केही वातावरण सहज बन्दै र मिडिया हब पनि अलि आर्थिक रूपमा पनि अलि सहज भएर टेलिभिजनले पनि अब फेरि यस्ता जिरे खुर्सानी, तितो सत्य मेरी बासाई कार्यक्रमहरू फेरि ल्याउनु पर्यो भन्ने अनुरोध गरेपछि मलाई पनि मिडिया हबबाट चाहिँ बनाउनु पर्यो भनेर टेलिभिजनबाट पनि बनाउनु पर्यो भनेपछि पहिले गरिराखेकै काम हो, लोकप्रिय पनि भएको हो, सबैले रुचाउनु पनि भएको थियो। अब फेरि चाहिँ गरौँ भनेर गर्न लागि हो। अब लामो समय चाहिँ गर्ने मुडमा छैन, तथापि यसलाई अब त्यतिखेर चाहिँ कस्तो भयो भने यो 500 भागसम्म पुगेको सिरियल बन्द भएको हामीलाई बाटोमा भेट्दाखेरि पनि गाह्रो भयो क्या। तपाईँहरूको जिरे खुर्सानी अब आउँदैन भन्दाखेरि आउँदैन भन्न नि सकिँदैन, आउँछ भन्नु नि सकिँदैन। यो मरेको हो अथवा जिउँदैछ, यसको कुनै एउटा चाहिँ इन्डिङ पनि भएको थिएन। त्यसकारण मैले यसलाई चाहिँ खालि अब इन्डिङ गर्ने प्रोसेसमा लिएर जान थालेको हो र 517 भाग यस अगाडि प्रसारण भएको रहेछ। अब आउने बिहिबार 8:45 बजेबाट चाहिँ 518 भाग प्रसारण हुँदैछ र त्यसको छायाङ्कन मैले करिब 2 भागको छायाङ्कन सकेको छु।
पुरानै पुरानै टिम हो दाइ।
हजुर, टिम चाहिँ आधी पुरानो टिम आधी नयाँ टिम, करिब करिब सबै कुरा पुरानो नै हो, त्यस्तो केही नयाँ छैन। किनभने त्यो जिरेकै टेस्ट दिउँ अनि बरु त्यसलाई फेरि बिस्तारै परिमार्जन गर्दै लैजाउँला भनेर अनि मुन्द्रे नै मुन्द्रेको आमा 12 मामा चाहिँ हुनुहुन्न, 12 मामा भन्नाले शिव दाई र किरण दाई, मनोज आचार्य लगायत केही कलाकारहरू चाहिँ अहिले ब्रेक फेलमा व्यस्त हुनुहुन्छ र ब्रेक फेल भन्ने सिरियल पनि बनिरहेको हुनाले दाईहरू चाहिँ यसमा अहिले यो दुई भागमा चाहिँ सहभागी हुनुहुन्न। त्यसबाहेक सविता गुरुङ, राजाराम पौडेल, शिवहरि बैरागी, भोक लाग्यो देवीराम लगायत अब अरू कलाकारहरू पनि र म पनि छु।
टेलिभिजन चाहिँ नेपाल टेलिभिजन हो कि अरू
नेपाल टेलिभिजनै हो, नेपाल टेलिभिजनै हो। र यो चाहिँ अब 517 भागसम्म चाहिँ सोमबार 8:45 बजे आएको थियो। अब चाहिँ यो बिहिबार 8:45 बजे, जुन समय चाहिँ तितो सत्य आउने समय थियो र अहिले चाहिँ यो तितो सत्यको समयमा आउँदैछ।
कार्टुन क्रुको पनि अभिनय छ अरे भन्ने सुनेको।
होइन, कार्टुन क्रुजको चाहिँ कुरा कस्तो भने कार्टुन क्रुजको सरोज भाइलाई चाहिँ हामीले त्यो टाइटल सङ चाहिँ मैले एउटा नयाँ बनाउँ भनेर हाम्रो टङ्कजीले बनाउनु भएको थियो टाइटल सङ, त्यो अलिकति ऱ्यापस्याप पनि राखेको, त्यो आज हामी सार्वजनिक पनि गरिदिन्छौँ फर्सी नेटवर्कबाट। र हो त्यो चाहिँ अलि ऱ्यापस्याप पनि भएको हुनाले हाम्रो सरोज ओली भाइले हाम्रो कार्टुन क्रुजको भाइलाई बनाउनु दिउँ भनेर भन्यो। बिचरा उहाँ खालि डाइरेक्सन गरेर मात्रै आउनु भएको थियो। मैले भने तपाईँ नाच्नुपर्छ अनि हुँदैन भनेको, अनि उसले आफूले ठिकै छ त भनेर नाचेको। नाच्दै गर्दा सुटिङ गर्दा गर्दै नै अनि अब तपाईँ गीतमा खेलेपछि त खेल्नु नि पर्छ भनेको, हुन्छ दाइ त्यस्तो उपयुक्त रोल निक्ल्यो भने म तयार छु भनेर भनेको छ। अहिले बनेको 2 एपिसोडमा चाहिँ छैन, तर कुनै पनि समय एउटा राम्रो रोल निस्केपछि सरोज भाइले पनि अभिनय गर्ने कुरा भएको छ र अहिले गीतमा चाहिँ उहाँले पनि लिडिङ गर्नुभएको छ।
दाइले एउटा गुनासो गर्नुभएको थियो, जस्तो ब्रेक फेल बनिसके पछाडि चाहिँ जिरे खुर्सानीकै त्यो टिमले ब्रेक फेल बनाएको थियो, त्यहाँ म समावेश भइनँ अथवा केही हिसाबले हामीसँगै कुराकानीमा गुनासो गर्नुभएको थियो, खास के थियो त्यो चाहिँ?
त्यो चाहिँ खास के थियो भने अब जिरे खुर्सानी त्यही मैले अघि भने जिरे खुर्सानीको इन्डिङ पनि भएको थिएन, जिरे खुर्सानी फेरि गर्ने कि नगर्ने भन्ने पनि हाम्रो केही डिसिजन भएको थिएन। त्यही बिचमा त्यो जिरे खुर्सानीको त्यो अवस्था हुँदाहुँदै फेरि ब्रेक फेल आयो र ब्रेक फेलमा चाहिँ दाईहरूले आफ्नो हिसाबले गर्नुभयो, किरण दाई र शिवर दाई मिलेर। मलाई खेल्नको लागि पनि भन्नु भएन र उहाँहरूले आफ्नो हिसाबले गर्नुभएको थियो। मेरो एउटै मात्रै गुनासो, त्यस्तो धेरै केही गुनासो पनि छैन, किनभने शिवरी दाई पनि एकदमै सिरियल बनाउन सक्ने एउटा चाहिँ क्षमता भएको मान्छे हो, त्यस कारणले उहाँ चुप लाएर बसिरहनु जरुरी पनि थिएन, त्यसैले हो। तर जिरेको चाहिँ एउटा कुनै एउटा टुङ्गै नलाइकन चाहिँ दाईहरूले उता गर्दाखेरि चाहिँ जिरे आउने हो अथवा जिरेको ठाउँमा ब्रेक फेल आइसक्या हो अथवा के हो, त्यस खालको एउटा अन्यल चाहिँ देखिएको थियो, त्यति मात्रै हो।
अनि फेरि टुङ्गो कसरी लाग्ला त? आधी टिम उता हुनुहुन्छ, तपाईँहरू यता हुनुहुन्छ, टिम एउटै भए पो टुङ्गो लाग्ला त, टिममै फुटे पछाडि टुङ्गो कसरी लाग्छ?
होइन, अब मेन त यतापट्टि छ, त्यस कारणले अब टुङ्गो भन्नाले अब सबै कलाकार हुँदैन। फेरि अहिले मेरो पनि सरसल्लाह भइरहेको छ, किरण दाई शिव दाईहरूसँग पनि कुरा भइरहेको छ, सायद मलाई जहाँसम्म लाग्छ उहाँहरू पनि आउनु पनि हुन्छ, कुनै ठुलो कुरा छैन। जस्तो राजाराम दाई उता नि गरिरहनु भएको छ, यता नि गर्नुहुन्छ, सविता दिदी पनि, त्यस कारणले अब त्यस्तो मनमुटाव राखेर उ गरेको छैन।
हामी सरसल्लाहमै छौँ। त्यस कारणले अब हेरौँ के हुन्छ। अब दाईहरूलाई पनि welcome छ सबैलाई, त्यो त्यस्तो कुनै यताको यता खेल्न नहुने यताको उता नहुने भन्ने छैन।
निर्देशकीय बाटो पनि तपाईँको जिम्मेवारी बोध कतिको गाह्रो छ?
ओहो, म त त्यो 2 वर्ष पहिले पहिले चाहिँ मलाई सबैभन्दा बढी तनावै त्यही जिरे खोर्सानीको हुन्थ्यो। सोमबार प्रसारण भएपछि म मङ्गलबारदेखि निदाउन छोड्थेँ। अनि त्यो बिचमा साह्रै हो, बिचमा जिरे खुर्सानी आएन आफ्नो ठाउँमा छ, तर एक प्रकारको चाहिँ म आफू चाहिँ अलिकति रेस्ट पनि भएको थियो र बानी बिग्रेछ। अस्ति सुटिङ गर्छु भन्छु, लेख्यो आफैलाई चित्त बुझ्दैन के लेख्नु। अब पहिले शिवर दाई नै हुनुहुन्थ्यो, अब अहिले शिवर दाई पनि हुनुहुन्न। गर्दा गर्दा म असाध्यै गाह्रो गरी बल्ल बल्ल 2 भाग चाहिँ मैले अहिले सम्पन्न गरेको छु। यो हप्तै पछि कार्यक्रम ल्याउनु साह्रै गाह्रो कुरा छ र चुनौती असाध्यै धेरै छ। हिजो जिरे खुर्सानी तितो सत्यको जुन लोकप्रियता हुँदा बखतमा यति धेरै युट्युब च्यानलहरू यस्तो धेरै थिएनन्, अलिअलि आइसकेर आइरहेको थिए, तर अब अहिले चाहिँ एकदमै टेलिभिजनै नखोल्ने अवस्था आइसकेको छ। र फेरि अब धेरै सिरियलहरू छन्, कथावस्तु पनि फरक गर्नुपर्ने, त्यसले गर्दा चुनौती चाहिँ असाध्यै छ। तथापि हेरौँ, अब सकभर राम्रो गर्ने प्रयास गर्ने हो।
दर्शकले हेर्लान् भन्ने ग्यारेन्टी के? तपाईँले भन्नुभयो नि युट्युबको जमाना छ भन्नुभयो, दर्शकहरू युट्युबमा नै खोज्छन्, तपाईँहरूको कमाइ फेरि टेलिभिजनमै हेरिदिनु पर्यो, किनभने एड आउनु पर्यो, स्पोन्सर आउनु पर्यो। यतिका वर्ष भयो नआएको, लगभग 2-3 वर्ष भयो होला नआएको पनि होइन। अब त्यो दर्शकहरूलाई फेरि होल्ड गर्न सक्छु भन्ने ग्यारेन्टी के?
त्यस्तो ग्यारेन्टी नै त छैन, तर अब हामी नेपालीले नेपालका कार्यक्रम नहेरेर कुन हेर्ने त? सबभन्दा ठुलो कुरा प्रश्न त्यहाँ छ। मेरै कार्यक्रम हेर्नुपर्छ, जिरे खुर्सानी नै हेर्नुपर्छ भन्ने त हाम्रो भनाइ होइन।
कसले छोइरहेको कुर्सी कसले छोइरहेको छ भनेको?
मैले छोप्थेँ।
चोइस हुन्छ मान्छेको, म कसैलाई पनि जबरजस्ती त गर्दिनँ। तर अब नेपाली फिल्म नहेर्ने, नेपालको टेलिभिजनका कार्यक्रम नहेर्ने, नेपाली गीत सङ्गीत नसुन्ने, नेपाली कलाकारका प्रस्तुति नहेर्ने भने त हेर्ने के त? हाम्रो पहिचान के? हेरेर राम्रो नलाग्न सक्छ, त्यसलाई चाहिँ नि औँल्याइदिनुपर्छ, हामीले पनि राम्रो बनाउनुपर्छ, जबरजस्ती थोपर्न चाहिँ हुँदैन। तर अहिले हामी बिस्तारै टेलिभिजनै नहेर्ने, बिस्तारै फिल्म नै नहेर्ने, बिस्तारै कार्यक्रमै नहेर्ने भयौँ भनेदेखि त हामी नेपाली चाहिँ कहाँ रहन्छौँ त? त्यसैले हाम्रो टेलिभिजन, फिल्म, रङ्गमञ्च भनेको, गीत सङ्गीत भनेको त हाम्रो पहिचान हो, संस्कृति हो, यसलाई हामीले बचाइराख्नुपर्छ। हो, हामी प्रतिस्पर्धामा छौँ। हाम्रा छिमेकी देशहरूमा करोडौँमा बनेका सिरियलहरू आउँछन्, रियालिटी सोहरू आउँछन्, धेरै ग्रान्जर हुन्छ, धेरै नै खर्च गरिएको हुन्छ, त्यति कम्पिटिसनमा जान सक्दैन होला, तर हामीले देशकाल परिस्थिति अनुसार त बनाइराखेका छौँ नि त। त्यसैले यो मौलिकताका लागि चाहिँ सबैले, म मेरै कार्यक्रम मात्र भन्दिनँ, एटलिस्ट हामीले हाम्रा मूलधारका कार्यक्रमहरू, मूलधारका गीत सङ्गीतहरू विशेष गरी हेर्नुपर्छ, चलचित्रहरू पनि हेर्नुपर्छ। त्यसैले हामी नेपाली हौँ।
जस्तो जिरे खुर्सानीमा अगाडि के हुन्थ्यो भन्दा समाजमा जे भयो नि त्यसैलाई तपाईँहरू हप्तै पछि आएका इन्स्टेन्ट घटनाहरूलाई बनाउनुहुन्थ्यो, त्यही कन्टिन्युटी हो जिरे खुर्सानी कि केही नयाँ छ स्वाद?
एकदमै हो। यो चाहिँ कस्तो भने फेरि अहिले संजोग पनि कस्तो भयो भने अहिले तत्काल तितो सत्य पनि आउने चाहिँ वाला छ, आउने कुरा भइरहेछ, परामर्श भइरहेछ, कुरा भइरहेछ उहाँहरूको। चाँडै आओस् म अनुरोध गर्छु र चाहना पनि छ सबै दर्शकहरूलाई हेर्नका लागि। र तथापि पनि अहिले चाहिँ तितो सत्यकै समयमा यो जिरे खुर्सानी आउने, पहिले कस्तो हुन्थ्यो भने तितो सत्य दिपकजी र म त अब साथी साथी तपाईँले के विषयमा योपालि लेख्न थाल्यो भने म यो विषय नि, म यो विषयमा हामी करिब करिब एउटा छलफल जस्तो गरेर गर्थ्यौँ र करेन्ट इस्युमा तितो सत्यले सबैभन्दा बढी र केही हामीले गर्थ्यौँ। अब अहिले मलाई टोटल जिम्मेवारी आएको छ केही समयको लागि चाहिँ, र मैले पनि यसो विचार गर्दाखेरि अब सामाजिक व्यङ्ग्यमा जाउँ अनि अरू कथावस्तुमा जाउँ, गाउँको कथावस्तुमा जाउँ भने नि बनि नै राखेको छ सबै। अब म चाहिँ करेन्टमै जान्छु, किनभने मान्छेहरू अलिकति हाँसो सँगसँगै व्यङ्ग्य पनि सुन्न चाहेका छन् र यी हास्य कार्यक्रमहरू, हास्य व्यङ्ग्य कार्यक्रम टेलिभिजनबाट प्रसारण भएको देखेपछि केही सकारात्मक सोचाइहरू पनि मान्छेमा आओस्, राजनीतिक क्षेत्रमा नेताहरूले पनि केही कुराहरू सिकुन् अथवा केही कुराका म गल्ती महसुस पनि गरून् र समाज अलि राम्रो होस् भन्ने सबैको धारणा पनि रहेको हुनाले र नाम पनि जिरे खुर्सानी सानो तर पिरो, त्यस कारणले व्यङ्ग्यै गरौँ भनेर मैले अहिलेको दुई भाग चाहिँ यही अहिलेको राजनीतिक परिवेश, पछिल्लो समयको सरकार अनि अहिलेको मन्त्रीमण्डललाई लिएर बनाएको छु।
अब मिल्ला नमिल्ला फर्स्ट भागमा तपाईँको थोरै रोल के छ सुनौँ न त, क्यारेक्टरमै डुबेर मिल्छ?
होइन, अब मुन्द्रे त राजनीतिक पार्टी प्रवेश गरौँ, यो अहिलेको जल्दो बल्दो कुरै त्यही हो। यो 2 वर्ष हराएको मुन्द्रे कहाँ पुगेछ भन्दा राजनीतिमा पुगेछ। मुन्द्रे राजनीतिक पार्टी प्रवेश गर्दैछ र अब त्यो प्रवेश गर्दाको अहिलेको जुन अवस्था छ होइन, अब कता पुग्छ के हुन्छ भन्ने कुरा चाहिँ सिरियल हेर्नुपर्छ। यस मुन्द्रेले राजनीति सुरु गरेको छ।
दाइ यो युट्युबमा आउँछ कि आउँदैन भनेर एकजनाले सोध्नु भएको छ फेसबुकमा।
युट्युबमा चाहिँ आउँछ, अब युट्युबमा कार्यक्रम आएन भने त यो यसको अब कुरै भएन, किनभने हाम्रो स्वदेशमा भन्दा पनि विदेशमा धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको मनोरञ्जनको माध्यम भनेकै यही छ र हामी पनि खुसी छौँ कि उहाँहरूमाझ हामी पुग्दैछौँ। त्यस कारणले युट्युबमा आउँछ। एक दिन अहिलेको दिन बिहिबार नेपाल टेलिभिजनमा अनएयर भएपछि सायद त बिहिबारै अथवा नभए शुक्रबारसम्ममा युट्युबमा अपलोड गर्ने कुरा भएको छ। अब यो चाहिँ युट्युब राइट्स अनि सबै कुरा चाहिँ मिडिया हाउससँग रहेको हुनाले उहाँहरूले मिलाउँदै हुनुहुन्छ, कुन च्यानल मार्फत आउँछ अथवा उहाँहरूको आफ्नै साइटबाट आउँछ भन्ने कुरा चाहिँ मिलाउनुहुन्छ।
तपाईँले अहिले धेरै सो गर्ने सोच बनाएको छुइनँ भन्नुभयो होइन, पहिलाको जस्तै हाइप लियो भने चाहिँ अलिकति बढी बनाउने, त्यो पुरानै हाइप भएन भने चाहिँ दुई चार भाग बनाएर सकाउने हो कि क्या?
होइन, अब एक वर्ष त मैले कन्ट्र्याक्टै गरेको छु, एक वर्ष त गर्नै पर्छ होइन। होइन, यो कस्तो हो भने अब हामी नेपाली स्वभाव के छ भने तपाईँ प्रोग्राम झुरो खासै राम्रो भएन भन्ने बित्तिकै मन खिचडीको पार्छौँ हामी। त्यस कारणले अब त्यो सुन्नु नपरोस् भन्ने मात्रै हो। अब यो हप्तै पछि कार्यक्रम बनाउनु धेरै नै गाह्रो छ कि, यो धेरै नै गाह्रो काम छ। त्यसैले सकिन्न कि अब फिल्मतिर पनि लागिएको छ, स्टेज कार्यक्रम पनि छ, अब अरू कामहरू पनि हुन्छ। त्यस कारणले फेरि धेरै लामो समय गर्नुभन्दा एक वर्ष गरेर चाहिँ स्टप गर्ने भन्ने त हो। तथापि हजुरले भने जस्तै लोकप्रिय भयो, राम्रो गर्न सकियो, हामीले गरेको कुरा मन पराइयो, सबैले चाहना राख्नुभयो, अब स्पोन्सरहरू पनि आउनु पऱ्यो, आर्थिक पाटो पनि छ होइन, यसको अब धेरै लगानी हुन्छ अब एजेन्सीहरूको पनि, त्यो भयो भनेदेखि हुन्छ, अब नगर्ने भन्ने त छैन। तथापि म आफैलाई चाहिँ लामो समय राम्रो गर्न नसकेला कि भन्ने एउटा आफ्नो एउटा कुरा मात्रै हो।
हप्ताभर सिनेमा हिट भइरहेको बेला फेरि टेलिभिजन फर्किँदाखेरि अप्ठ्यारो महसुस लाग्दैन?
होइन, मलाई धेरैले सल्लाह पनि किन पुरानोमा फर्केको, किन त्यसो गरेको भन्ने कुरा पनि आयो। र मैले चाहिँ यसलाई के गरी सोचेँ भने सिनेमा पनि हिट भएको छ, सिनेमा पनि गरिरहेका छौँ, सिनेमालाई हाम्रो दिपकजी दिपा दिदीहरूले चाहिँ फुल समय दिइरहनु भएको छ, त्यतातिर हामीले त्यस्तो धेरै समय दिन पनि परेको छैन, त्यसबाहेक अरू धेरै सिनेमा खेलिएको पनि छैन। र टिभी भनेको एउटा आफू जन्मेको ठाउँ हो, आफू जन्मेको घर हो। अहिले युट्युबहरू आयो, इन्टरनेटको जमाना आयो, अनलाइनको आयो, तथापि टेलिभिजनमै कार्यक्रम भनेर बसिरहने पनि त दुर्गम ठाउँका धेरै ठाउँका आमाहरू छन्, बुवाहरू छन्, दाजुभाइहरू छन्, दिदीबहिनीहरू पनि छन् नि त। तितो साथी कहिले आउला भन्दा कुर्ने दर्शक पनि अझै पनि छन्, जिरे खुर्सानी कहिले आउला भन्ने पनि छन्, अन्य कार्यक्रमहरू कहिले आउला भनेर टेलिभिजन नै हेर्ने दर्शकहरू पनि त हाम्रो नेपालमा हुनुहुन्छ नि। उहाँहरूबाट चाहिँ किन टाढा रहने त? उहाँहरूले हेर्देर आज मुन्द्रे भइयो, उहाँहरूले हेर्देर आज चाहिँ सरस्वती भइयो, अनि उहाँहरूको चाहनालाई किन चाहिँ हामीले चाहिँ लत्याउने भन्ने चाहिँ मलाई लाग्यो। र मैले भने जहाँबाट म जन्मेँ, जहाँबाट मैले एउटा पहिचान बनाएँ, त्यसलाई किन बिर्सिनु भन्ने नै एउटा उद्देश्य हो।
दाइ, जहाँ जाँदै मेरो एउटा क्वेसन हो, जिरे खुर्सानी नआएर मुन्द्रे नभए के हुनुहुन्थ्यो होला जितु दाइ यति बेला?
के हुन्थ्यो के हुन्थ्यो, म त त्यसको त कुनै उ छैन। यो मुन्द्रे भन्ने चाहिँ मेरो एकदम ठुलो फड्को भनौँ न, एउटा टर्निङ पोइन्टै भन्छ। जिरे खुर्सानीले नै आज मलाई यो स्तरमा पुर्याएको हो। त्यो नभइदिए भए एउटा साधारण कलाकारै हुन्थ्यो होला, अथवा कुनै नाम हुन्थ्यो होला, टपे हुन्थ्यो कि चुल्ठे मुन्द्रे कुण्डली त्यस्तै हुन्थ्यो होला।
र एकचोटि दर्शकलाई फेरि भनिदिनु लास्टमा।
सबैलाई त्यही अनुरोध गर्न चाहन्छु, अब मेरो कार्यक्रम हेरिदिनुहोस्, जिरे खुर्सानी हेरिदिनुहोस्, नहेरी हुँदैन भन्ने पनि अवस्था छैन, किनभने मान्छेलाई कसैलाई जबरजस्ती गर्न मन पर्नु हुँदैन। म अघिकै कुरा दोहोऱ्याउँछु, जिरे खुर्सानी मात्रै होइन, सबै नेपालका टेलिभिजनबाट आउने कार्यक्रमहरू हामीले हेर्नुपर्छ। राम्रो नराम्रो आफ्नो ठाउँमा छ, नराम्रो लागेछ भने पनि त्यसलाई प्रतिक्रिया व्यक्त गरिदिनुपर्छ, तर हेर्न चाहिँ पर्छ। हामी टेलिभिजनै नहेर्ने, गीत सङ्गीतै नसुन्ने, फिल्म नै नहेर्ने बानी गर्नु हुँदैन। र मैले प्रस्तुत गर्ने जिरे खुर्सानी पनि हेरिदिनुहोस्, अनि राम्रो नराम्रो भनिदिनुहोस्, भनेको सल्लाह सुझाव हामी मनन गरेर अगाडि बढ्छौँ। एटलिस्ट हेरिदिएर एउटा हौसला प्रदान गरिदिनु भयो भने, अब अहिले यो के के ट्रेनिङ भन्छन्, के त थम्बनेल के के भन्छन् होइन, म त्यो भाषा पनि जान्दिनँ। अब अहिले त्यसपछि अब युट्युब भ्युवर्स भन्छन्, यति लाख पुग्यो, यस्तो पुग्यो भन्नुहुन्छ। त्यस कारणले अब त्यस्तै पुर्याओस्। अनि भाइरल भन्ने पनि कुरो छ, अब भाइ मात्रै किन बनाइदिनुहुन्छ, जिरे खुर्सानीलाई दाइरलाई बनाइदिनु, दिदीरलाई बनाइदिनुहोस्, भिना रुद्रलाई बनाइदिनुहोस्, के फरक पर्छ र हेरिदिनुहोस्। अब यहाँको जस्तो होइन, बाहिर त इन्टरनेटको सुविधा 24 घन्टा छ, फास्ट छ, कहीँ जाँदा कतै जाँदा हेर्नुहोस्। अनि तपाईँहरूले तल कमेन्ट लेखिदिनु भयो भने म प्रत्येक कमेन्टहरूलाई मनन गर्छु, राम्रो थियो अथवा नराम्रो थियो, के थियो, सबै औँलाइदिनुहोस्। त्यही हो। अब म फेरि आएको छु, अब यसलाई हजुरहरूले नि अलिक चाह राखिदिनु भयो भने म पनि अगाडि बढ्न सक्छु होइन। यो जिरे खुर्सानीको बोट ओइलेको छ, फुल पनि फुलेको छैन, खिङ्रिङ्ग परेको छ, अब मलजल गरियो भने यो फेरि फल्छ, फेरि चाहिँ ढेँडी लाग्छ, अब होइन भनेदेखि फेरि सुकेर जान्छ। त्यसकारण अब सबैहरूकै हातमा छ। बिहिबार राति 8:30 बजे, 8:45 बजे चाहिँ एटलिस्ट सबैजना टेलिभिजन सेट अगाडि बसिदिनु होला।